सो हेलो केटा हो, welcome back to another video। अनि यो भिडियो चाहिँ टाइटल देख्दाखेरि एकदम फ्यान्सी जस्तो लाग्ला होइन, तर होइन क्या, यो सिम्पल हो, एकदम इजीसँगले एक्सप्लेन गर्न खोज्छु मेरो दिमागमा भएको हुन्छ नि। आज चाहिँ हामी टेस्टोस्टेरोनको बारेमा कुरा गर्छौँ। टाइटल देखेर थाहा पाइसक्यो होला। र तिमीलाई थाहा छैन भने टेस्टोस्टेरोन चाहिँ के हो भन्दाखेरि मेल हार्मोन हो क्या, बुझ्यो नि। सबै केटामा हुन्छ टेस्टोस्टेरोन, इनफ्याक्ट केटीमा नि हुन्छ, तर केटीमा चाहिँ टेस्टोस्टेरोन लेभल कम हुन्छ, एस्ट्रोजन लेभल हाई हुन्छ है। अनि त्यसले गरेर उनीहरू अझै फेमिनिन हुन्छ। वेराज केटा मान्छेमा के हुन्छ भन्दाखेरि एस्ट्रोजन कम हुन्छ, टेस्टोस्टेरोन धेरै हुन्छ। अनि यसले गरेर उनीहरूलाई धेरै मस्कुलिन बनाउँछ क्या। अनि मलाई लाग्छ कि होइन, हाई टेस्टोस्टेरोन हुनु एकदम इम्पोर्टेन्ट छ क्या। यो एकदम हुन्छ नि सुपर पावर जस्तो हुन्छ नि, ह्याक जस्तो हो क्या। राम्रो टेस्टोस्टेरोन लेभल हो भने मलाई लाग्छ कि धेरै प्रब्लमहरू, केटा मान्छेको धेरै लाइफको प्रब्लमहरू सल्भ हुन्छ क्या। किनकि होइन, मैले नोटिस गरे अनुसार होइन, पहिला म होइन एकदम धेरै नराम्रो कुराहरू गर्थेँ क्या, नराम्रो ब्याड हेबिट्सहरू गर्थेँ। जस्तै कि हुन्छ नि, तिम्रो जतिखेर नि जङ्क फुड खाने, त्यो वाइवाई चाउचाउमा धुलो मसला हालेर पुरै तेल, सनफ्लावर तेल हालेर पुरै त्यस्तो गरेर खान्थेँ क्या। अनि अरू अरू कुराहरू एकदम मोटे थिएँ म हुन्छ नि। अनि म आफ्नो केही वर्कआउट सोर्कआउट केही थिएन होइन, एकदम धेरै घरमै थन्केर बस्थेँ। अनि यसले गरेर मेरो टेस्टोस्टेरोन लेभल एकदम कम थियो होइन। अनि यो कुराहरू छोडेर चाहिँ मेरो अलि राम्रो भएको छ क्या। अनि थाहा हुन्छ क्या आफूलाई पहिला कस्तो फिल हुन्थ्यो र अहिले कस्तो फिल हुन्छ भनेर। मलाई लाग्छ कि होइन, जब तिमी टेस्टोस्टेरोन आफ्नो बडीमा बढाउँछ नि, लेभल बढाउँछौ नि, त्यतिखेर तिम्रो कति प्रब्लमहरू सल्भ हुन्छ। फर्स्ट अफ अल तिम्रो अझै पावरफुल फिल हुन्छ है, स्ट्रङ फिल हुन्छ, तिमी एकदम धेरै हुन्छ नि, एकदम धेरै जागरिलो फिल हुन्छ क्या, एकदम इनर्जी हुन्छ तिमीसँग, तिमी जे पनि कामहरू गर्न सक्छौ क्या। अनि कोहीसँग प्रायः जसो कोहीसँग डराउँदैनौ क्या, बुझ्यो नि। अनि मलाई लाग्छ कि होइन, यो टेस्टोस्टेरोन लेभल कम हुँदाखेरि के हुन्छ भन्दा तिमी एकदम धेरै केटी जसरी सोच्न थाल्छौ, ओभर थिङ्क गर्छौ, अनि कुनै एक्सन लिँदैनौ, एक्सन लिनबाट डराउँछौ। अनि यो सेन्समा चाहिँ मलाई लाग्छ कि टेस्टोस्टेरोन मात्रै राम्रो भयो भने, राम्रो लेभल हाईमा भयो भने होइन, तिम्रो कति प्रब्लमहरू सल्भ हुन्छ क्या, बुझ्यो नि। एज अ केटा मान्छे होइन, एज अ म्यान होइन, हामीलाई के लाग्छ भन्दाखेरि हामीलाई लाग्छ कि हामीलाई मन हुन्छ कि हामी त्यस्तो खालको मान्छे बनौँ जो कि एकदम धेरै हुन्छ नि बहादुर हुन्छ नि, एकदम धेरै खतरा खालको, एकदम कोहीसँग नडराउने, आफ्नो कामहरू गर्ने। यो सबै ट्रेटहरू कहाँबाट आउँछ थाहा छ? यो सबै टेस्टोस्टेरोन तिम्रो हर्मोनबाट आउँछ क्या। मतलब भने होइन कि यो सबै डिपेन्ड त्यसमै हुन्छ। टेस्टोस्टेरोन धेरै हाई भयो भने तिमी एकदम धेरै हुन्छ नि बलियो हुन्छ सबैभन्दा भनेर भन्न खोजे होइन है। यसले आँट हुन्छ नि, तिम्रो वे अफ थिङ्किङै चेन्ज गरिदिन्छ कि, तिम्रो माइन्डसेटै चेन्ज गरिदिन्छ क्या, बुझ्यो नि। अनि मलाई लाग्छ कि होइन, यो सेन्समा चाहिँ यो टेस्टोस्टेरोनले एकदम हेल्प गर्छ कि आफ्नो लाइफ बेटर पार्नको लागि। यदि होइन तिमी अझै पनि हुन्छ नि घरमा बसेर पुरै जे पायो त्यही खाँदै एक्सर्साइज नगरिकन एकदम धेरै डिप्रेस भएर बस्छौ, तिमीलाई ऐनामा हेर्दाखेरि एकदम आफूलाई देखेर रिस उठ्छ होइन, त्यस्तो हो भने मलाई लाग्छ कि प्रोभाब्ली तिम्रो टेस्टोस्टेरोन लेभल लो छ क्या, हुन्छ नि। तिमी यदि मिजरेबल फिल गरिरहेछौ, तिमी यदि कमजोर फिल गरिरहेछौ भने त्यसको मतलब यो हो कि तिम्रो टेस्टोस्टेरोन अलिक कम छ क्या। किनकि hormonal wise it doesn't make sense क्या, बुझ्यो नि। धेरै ओभर थिङ्क गरेर पनि यो हर्मोन कम हुन्छ क्या, यो टेस्टोस्टेरोन कम हुन्छ। त्यही भएर स्ट्रेस लिनु भएन, बुझ्यो नि। यस्तो कुराहरूले, सानसानो कुराहरूले गरेर लाग्छ कि मलाई टेस्टोस्टेरोन राम्रो भयो भने, राम्रो अप्टिमल लेभलमा भयो भने होइन, तिमीलाई एकदम फाइदा पुऱ्याउँछ क्या, बुझ्यो नि। यसले तिमीलाई होइन पुरै माइन्डसेटै सिफ्ट गरिदिन्छ क्या, तिम्रो बानी बेहोरादेखि लिएर सबै सिफ्ट गरिदिन्छ। तिमी होइन प्युबर्टी लाग्नुभन्दा अगाडि के थियो भन्दाखेरि एकदम सानो बच्चा जस्तो थियो हुन्छ नि, एकदम हुन्छ नि अलि अलि आफूलाई हुन्छ नि एकदम अरूसँग डिपेन्डेन्ट टाइपको थियो क्या मेन्टालिटी। वेराज तिम्रो प्युबर्टी सकेपछि तिम्रो स्वर घोक्रो हुँदै गयो होइन, अनि अलि हुन्छ नि हाइटदेखि लिएर अलि ज्याङ्गो हुन थाल्यो हुन्छ नि। यस्तो कुराहरू के गरेर भयो भन्दाखेरि तिम्रो त्यतिखेर टेस्टोस्टेरोन लेभल सबभन्दा हाई थियो क्या, त्यही भएर क्या।
बुझ्यो नि? किनकि प्युबर्टी लाग्दाखेरि एकदम हाई हुन्छ, अचानक टेस्टोस्टेरोन बढ्छ क्या। अनि त्यतिखेर तिम्रो कति कुराहरू फिजिकल्लीदेखि लिएर मेन्टल्ली वाइज सबै कुराहरू चेन्ज हुन्छ क्या बेसिकली। अनि यदि होइन जुनै कुरा नि होइन, यो भने टेस्टोस्टेरोन भने के हो भन्दाखेरि तिम्रो केटा मान्छेकोमा के हुन्छ भन्दाखेरि फिजिकल्ली नै क्या, मतलब बायोलोजिकल्ली नै क्या, यो स्टडी छ है यसमा 24 आवर, हरेक 24 आवरमा उनीहरूको हर्मोनल पुरै चेन्ज हुन्छ है। हर्मोन्सहरू पुरै पुरानोलाई रिप्लेस गरेर नयाँ हर्मोनहरू रिलिज हुन्छ क्या, रिप्लेस हुन्छ क्या, बुझ्यो नि? वेराज केटीहरूको के हुन्छ भन्दाखेरि उनीहरूको 28 दिनतिर होला है, मलाई नि स्योर छुइनँ, तर 28 दिनै हो क्या मलाई लाग्छ होइन, मैले सुनेको थिएँ होइन। जे भए पनि पोइन्ट चाहिँ यो हो भन्दाखेरि उनीहरूको एकदम ढिला हुन्छ क्या। उनीहरूको 28 दिनतिर हुन्छ नि उनीहरूको हर्मोन चेन्ज हुन्छ क्या, बडीमा एक्सचेन्ज हुन्छ, रिप्लेस हुन्छ। वेराज केटा मान्छेको जहिले पनि 24 घन्टामै हुन्छ नि, 24 घन्टा कट्ने बित्तिकै नयाँ नयाँ हर्मोनहरू उयो हुन्छ क्या, इन्जेक्ट हुन्छ, नयाँ हर्मोन रिलिज हुन्छ। यो सेन्समा चाहिँ मलाई लाग्छ कि होइन हामीलाई अलिक मेन्टेन गर्न अलिक गाह्रो छ क्या टेस्टोस्टेरोन लेभल क्या, किनकि हाम्रो चेन्ज भइरहेको छ क्या, बुझ्यो नि? अनि राम्रो हेबिट गर्न एकदमै इम्पोर्टेन्ट छ। अनि राम्रो हेबिटहरू गऱ्यो भने अभियसली तिम्रो टेस्टोस्टेरोन बढ्छ। राम्रो हेबिट भन्नाले के भन्दाखेरि वर्कआउटहरू गर्ने, राम्रो राम्रो कुराहरू खाने, सनलाइटहरू लिने, यस्तो कुराहरूले क्या। म धेरै डेप्थमा जाँदिनँ होइन, अरू भिडियोमा जाउँला। तर यसमा चाहिँ के हो भन्दाखेरि यति कुरा याद राख्नु पऱ्यो कि होइन, यो टेस्टोस्टेरोन राम्रो भयो भने, टेस्टोस्टेरोन लेभल धेरै भयो भने कति प्रब्लमहरू प्रब्लम जस्तै लाग्दैन क्या तिम्रो होइन। यस्तो हो क्या, तिम्रो यो टेस्टोस्टेरोन लेभल बढ्यो भने के हुन्छ भन्दाखेरि the willingness to take risk हुन्छ नि, यिनीहरू बढ्छ क्या। तिमी अझै धेरै रिस्क लिन्छौ, पहिलाको भन्दा अलि आँट आउँछ, अलि जोस जागर आउँछ, तिमी कति कुराहरूलाई कति कामहरूलाई अन्जाम दिन सक्छौ। एकदम मास्कुलिन सिटहरू क्या, एकदम एकदम हुन्छ नि, एकदम धेरै मर्द जस्तो क्या फिलिङ, आफ्नो आफ्नो सेल्फ इमेज राम्रो हुन्छ। यो सबै कुरा होइन पछि गएर टेस्टोस्टेरोन आफ्नो हर्मोनल हेल्थमै डिपेन्ड हुन्छ क्या। कहाँ हो त्यो बाहिरतिर बाजा बजाइरहेछ है, मेरो कानमा सुनिरहेको छु, यस्तो रिस उठ्ने। तर होपफुली तिमीलाई डिस्टर्ब भएको छैन होला। कुन चाहिँको बे हो कि को मरेको हो कि के हो मलाई पनि थाहा भएन है। तर पोइन्ट चाहिँ के हो भन्दाखेरि यो भिडियोको होइन, यो भिडियो बनाउनुको कारणै के हो भन्दाखेरि यदि तिमी होइन एकदम मिजरेबल सोचिरहेछौ आफूलाई, एकदम धेरै आफ्नो लाइफको एकदम बटममा छौ क्या, एकदम तल लेभलको फिल गरिरहेछौ भने मलाई लाग्छ कि होइन यो प्रोभाब्ली 100मा 99% जति तिम्रो हर्मोनल हेल्थको कारणले हो जस्तो लाग्छ क्या। तिमी होइन यदि एकदम डिप्रेस, एकदम नराम्रो फिल गरिरहेछौ भने प्रोभाब्ली तिम्रो टेस्टोस्टेरोन लेभल कम छ क्या। अनि यो चाहिँ एड्रेस गर्नु पऱ्यो, यसलाई बढाउनु पऱ्यो। थुप्रै भिडियोहरू छ युट्युबमा होइन, त्यही पनि म पछि गएर यो भिडियो यसको टपिकमा लिएर आउँछु होइन, भिडियो मैले के गरिरहेको छु अहिले आफ्नो टेस्टोस्टेरोन बढाउन ओर्न भनेर। जे भए पनि हुन्छ नि यो कुराहरूलाई ध्यान दिनु पऱ्यो, यो कुराहरू जान्नु पऱ्यो, सिक्नु पऱ्यो क्या, आफ्नो हर्मोनल हेल्थको बारेमा थाहा हुनु पऱ्यो, किनकि यसले म्याटर गर्छ तिम्रो पुरै हुन्छ नि, तिम्रो दिमागदेखि लिएर तिम्रो सोच्ने प्याटर्न, तिम्रो क्यारेक्टर हुन्छ नि, तिम्रो प्याटर्न अफ थिङ्किङ, यिनीहरू सबै क्या। केटीहरू किन ओभर थिङ्क गर्छ थाहा छ? किन सानो सिचुएसनलाई धेरै पारेर एकदम धेरै आत्तिन्छ, एकदम इमोसनल हुन्छ थाहा छ? किनकि उनीहरूको एस्ट्रोजन धेरै हुन्छ क्या, एस्ट्रोजन लेभल धेरै हुन्छ, जो कि उनीहरूको फेमिनिन नेचरै हो त्यस्तो हुनेको होइन। केटी मान्छे त्यस्तै हुनुपर्ने हो, तर केटा मान्छेको टेस्टोस्टेरोन धेरै हुन्छ, त्यही भएर रिस धेरै हुन्छ, अनि एकदम धेरै आँट हुन्छ, आँटिलो हुन्छ, बहादुर हुन्छ। अनि यो कुराहरूले गरेर होइन अट्र्याक्सन हुने हो क्या जेनरली भन्नुपर्दा डेटिङमा जानु पर्दाखेरि। यदि तिमी होइन एकदम तिम्रो टेस्टोस्टेरोन लेभल धेरै छ भने एस्ट्रोजन लेभल धेरै हुने एकदम फेमिनिन केटी अभियसली तिमीसँग अट्र्याक्ट हुन्छ क्या, बुझ्यो नि? यदि तिम्रो एकदम एस्ट्रोजन लेभल धेरै छ, टेस्टोस्टेरोन लेभल एकदम कम छ भने तिमी केटी जस्तो हुन थाल्छौ, केटी जस्तो सुन्न थाल्छौ हुन्छ नि, केटी जसरी सोच्न थाल्छौ, तिम्रो फिजिकल फिचरहरू पनि केटी जस्तो हुन थाल्छ, तिम्रो म्यान बुब्सहरू आउँछ, तिम्रो दुध आउँछ क्या केटा मान्छे भएर। अनि यसले गरेर तिमीलाई राम्रो फिल हुँदैन, किनकि बायोलोजिकली नै तिम्रो के हो भन्दाखेरि केमिकल भने त्यो हर्मोन भने तिम्रो टेस्टोस्टेरोन हो क्या मेन इम्पोर्टेन्ट भने, यसले नै गरेर हो क्या ह्युमन रेसलाई एकदम धेरै आइरहेको। अनि सुन्दाखेरि एकदम बोरिङ लाग्छ, लेक्चर जस्तो सुनिरह होला, होइन? जे भए पनि यति बुझ कि होइन, यो टेस्टोस्टेरोन भने एकदम काम लाग्छ क्या। यदि तिम्रो राम्रो भयो भने टेस्टोस्टेरोन, तिमीलाई कति कुराहरूमा हुन्छ नि टेन्सन धेरै लिँदैनौ क्या। धेरै टेन्सन लियो भने टेस्टोस्टेरोन लेभल कम हुन्छ, बुझ्यो नि? मान्छेहरू डिप्रेसनमा जान्छ क्या, होइन? तर यदि तिमी एकदम धेरै हुन्छ नि, तिम्रो टेस्टोस्टेरोन लेभल एकदम खतरा छ, तिमी एकदम आफूलाई स्ट्रङ फिल गरिरहेछ भने त तिमी धेरै डिप्रेसनमा जाँदै जाँदैनौ क्या। मेरो ओपिनियनमा धेरै सोच्दैनौ क्या। मतलब यो भन्न खोजे होइन कि तिमी त्यो बढ्ने बित्तिकै तिमी एकदम धेरै मूर्ख हुन्छ भनेर भन्न खोजे होइन है। तर तिमीलाई थाहा हुन्छ कि त्यो बढेपछि, टेस्टोस्टेरोन बढेपछि तिमीलाई थाहा हुन्छ कि तिमी केपेबल छौ यसलाई सल्भ गर्ने, हुन्छ नि। अनि त्यसले गरेर तिमी अझै बज फिल हुन्छ क्या, अझै रिस्कहरू लिन मन लाग्छ instead of overthinking and being depressed क्या। अनि धेरै मान्छेहरूमा यही कमन छ, किनकि टेस्टोस्टेरोन धेरै भएको केटाले के गर्छ भन्दाखेरि, ए यसले के हुन्छ, केही फरक पर्दैन, मलाई थाहा छ म के गर्न सक्छु, यो प्रब्लम छ तर यसलाई सल्भ गर्नुपर्छ भनेर एकदम धेरै जागरले, जोस जागरले, जागरको साथ काम गर्छ क्या। त्यो instead of bitching and moaning in the corner क्या, हुन्छ नि, तिम्रो कुनामा बसेर रुने कराउने भन्दा क्या। अनि यो सेन्समा चाहिँ मलाई लाग्छ टेस्टोस्टेरोन भने एकदम इम्पोर्टेन्ट छ है। यो भने अल्टिमेट पावर हो क्या, हुन्छ नि, चिट कोडै हो क्या राम्रो लाइफ पाउनु, हुन्छ नि, एकदम आफूलाई स्ट्रङ बनाउने क्या, बुझ्यो नि? जुनै पनि स्ट्रङ मान्छेमा यो कमन हुन्छ क्या। जुनै पनि हुन्छ नि, एकदम तिमीले टफ मान्छेहरू देख्छौ नि, उनीहरूको टेस्टोस्टेरोन लेभल राम्रो छ क्या। त्यही भएर उनीहरू यस्तो स्ट्रङ भएको, त्यही भएर उनीहरू एकदम धेरै जागरिलो भएको, एनर्जेटिक भएको कारणै यही हो।